कहिल्यै नपरोस्। बालबालिकाका लागि आवश्यक समय छुट्याएर उनीहरूलाई आफूसँगै भएको अनुभूति दिलाउन सफल हुनुहोस् भन्ने सदिच्छा पनि व्यक्त गर्दछु। हाम्रा प्रिय बाबु नानीको सर्वोत्तम विकासका लागि विद्यालयको तर्फबाट हामीले सक्दो प्रयास, प्रयोग र पहल कदमी गरिरहेका छौँ। यति नै पर्याप्त छ भन्ने हामीलाई पनि लागेको छैन। आउँदा दिनमा विद्यालयलाई थप उचाइमा पुर्याउन के कस्ता प्रयास गर्न सकिन्छ भन्ने सन्दर्भमा तपाईँका तर्फबाट प्राप्त हुने रचनात्मक आलोचना, अमूल्य सुझाव, साथ सहयोग, सरसल्लाह सदैव वन्दनीय छन्। ओम शान्ति एकाडेमीले पनि यही मान्यताका साथ अघि बढिरहेका छ। कसरी बालबालिकाको समग्र विकासमा योगदान गर्न सकिन्छ भन्ने बाहेक हामीलाई अर्को कुनै चिन्ता छैन। बालबालिकाको सर्वाङ्गीण विकासको उद्देश्य लिएर जिल्लामै पृथक सोच, लगन र प्रयोगका साथ हामी अघि बढिरहेका छौँ। यस क्रममा विद्यालयको तर्फबाट बालबालिकाका लागि गुणस्तरीय अध्ययन, स्वस्थ र सन्तुलित खाजा तथा भोजनको व्यवस्थासहित दैनिक योग, ध्यान, उत्प्रेरणा, नृत्य, लेखन, गीत सङ्गीत, अभिनय, खेलकुद, चित्रकला, परियोजना कार्य, अभिव्यक्ति सिप विकासका जस्ता दर्जनौँ अतिरिक्त क्रियाकलापहरूमा जोड दिएको छ र प्रत्येक बालबालिका कुनै न कुनै रूपले कुनै न कुनै क्रियाकलापमा सहभागी हुने वातावरण निर्माण गरिएको छ। बिदाका दिनहरूमा पनि बालबालिकाको अतिरिक्त अभ्यासमा बल पुगोस् भनेर विद्यालयले सङ्गीत, नृत्यसहित विभिन्न विषयका अतिरिक्त कक्षाहरू पनि सञ्चालन गर्दै आएको छ, जसबाट बालबालिकाहरू थप लाभान्वित हुने क्रम जारी छ। त्यसबाहेक नियमित रूपमा बिदाको सदुपयोग गरी बालबालिकालाई ज्ञान र मनोरञ्जन प्रदान गर्ने उद्देश्यका साथ विभिन्न दर्शनीय स्थलहरूको भ्रमण गराउने गरिएको छ, जसले बालबालिकामा पुनर्ताजगी पैदा गर्ने, प्रसन्न तुल्याउने, सामाजिक बन्न सहयोग गर्ने र परियोजना कार्यमा पनि बल पुग्ने काम भएको छ। स्मारिका प्रकाशन पनि विद्यालयले गरेको अनेकौं प्रयासहरूमध्ये यस्तै एउटा प्रयास हो। स्मारिका मार्फत बालबालिकाको लेखन सिपलाई बाहिर ल्याउने, खार्ने र उमार्ने काम हुन्छ। यसमा पचासौं बालबालिकाहरूको रचना समेटिएका छन्। गीत, कविता, गजल, ठट्यौली, निबन्ध, अनुच्छेद, जानकारी जस्ता विधामा बालबालिकाले तयार पारेका मौलिक रचना प्रकाशित गर्न पाउँदा हामीलाई खुसी लागेको छ। त्यसबाहेक आफ्ना क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेका व्यक्ति, अभिभावक, शिक्षक र स्थापित लेखकका लेख रचना पनि समावेश गरेर उहाँहरूसित बालबालिकालाई अन्तर्क्रिया गर्ने अवसर सिर्जना गर्ने प्रयास पनि गरिएको छ। प्रिय विद्यार्थी बाबु नानीहरू, तिम्रा अभिभावक, शिक्षक शिक्षिका, विद्यालय र समुदायले तिमीबाट ठूलो आशा गरेको छ। तिम्रो उन्नति र प्रगतिको चिन्ताका कारण तिम्रा बाबा आमाले ठूलो दुःख गर्नु परेको छ। विद्यालयमा शिक्षकहरूले पनि त्यत्तिकै मेहनत गर्नुभएको छ। यति हुँदाहुँदै पनि तिमीले नै आफू अघि बढ्न, मेहनत गर्न, पढ्न, लेख्न र आवश्यक सुधार गर्ने प्रयास गरेनौ भने कसैको केही लाग्दैन। तिमी ठूलो भएर यो देश, समाज, अभिभावक, शिक्षक र आम नेपाली जनताका आशा, अपेक्षा र सपनाहरू पुरा गर्नु छ। त्यसका लागि आफूभन्दा आदरणीय व्यक्तिहरूले गर्नुभएको अनुरोध, निर्देशन र भावनाहरूको कदर गर्न सिक्नु पर्दछ। तिमीलाई राम्ररी थाहा छ, असफलता नै सफलताको जननी हो। कहिलेकाहीँ काम गर्दै जाँदा थोरै पछि परिएला, पढ्दै जाँदा कम ग्रेड आउला, असफल भइएला, तर त्यसबाट कति पनि विचलित नभई अघि बढ्ने र कमजोरीलाई सुधार गर्ने सङ्कल्प गर्नुपर्दछ। यसो गर्दा मात्रै हामीले सोचेको परिणाम प्राप्त गर्न सक्छौँ। सुन्दर स्मारिका हाम्रो हातमा छ, हामीले पढ्ने अवसर पाएका छौँ। स्मारिकामा आफ्ना रचना प्रकाशित गर्ने रहर लिएर रचना तयार पार्ने सबै लेखक, सङ्कलक भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपटक लेख्न छुटाएका, विभिन्न कारणले ढिलो हुन पुगेका भाइ बहिनीहरूलाई पनि अर्को स्मारिकामा राम्रो तयारीका साथ प्रस्तुत हुन आग्रह गर्दछु। आदरणीय अभिभावक महानुभावहरू, अब म विद्यालयको प्रशासनिक ढाँचातर्फ केन्द्रित हुन चाहन्छु। यस ओम शान्ति एकाडेमीमा प्रबन्ध निर्देशक, प्राचार्य, तह प्रमुखहरू, सामान्य प्रशासन प्रमुख, लेखा प्रमुख, होस्टेल वार्डेन, अतिरिक्त क्रियाकलाप प्रमुख, परीक्षा प्रमुख सहित 74 जना शिक्षक कर्मचारीको बाँलामा उनिएर विद्यालयको भौतिक उन्नति र विद्यार्थीको शैक्षिक उन्नतिको लागि कार्य सञ्चालन भएको छ।
यसै कार्यसँग जोड्न शिक्षक अभिभावक सङ्घको गठन भएको छ। 568 जना विद्यार्थीहरूको पठन पाठनलाई व्यवस्थित बनाउन दुईवटा तहको व्यवस्था गरिएको छ। उक्त दुईवटा तहलाई आगामी शैक्षिक सत्रमा 3 तहमा विभाजन गरी पठन पाठनलाई अझै चुस्त र व्यवस्थित गरिनेछ। हरेक तहमा परीक्षा विभाग, अतिरिक्त क्रियाकलाप विभाग, अनुशासन विभाग, प्रार्थना समय व्यवस्थापक, कक्षा शिक्षक, विभिन्न सदनहरूको व्यवस्था गरेर शैक्षिक तथा अतिरिक्त क्रियाकलापलाई व्यवस्थित गर्ने कार्य गरिएको छ। यसका अतिरिक्त सङ्गीत तथा नृत्य क्लब, आर्ट क्लब, युवा रेड क्रस सर्कल, स्काउट जस्ता मनोरञ्जनात्मक बौद्धिक प्रतियोगिताहरू गर्ने र सामाजिक सेवाको भावना बोकेका क्लबहरूको गठन पनि भएको छ। बर्थडे फन्डमा जम्मा भएका रकमलाई विभिन्न सङ्घ संस्थालाई सहयोग गर्दै आएको छ। यसै वर्ष गठन भएको युवा रेड क्रस सर्कलले 14औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा रक्तदान कार्यक्रम आयोजना गरिएको थियो। विद्यालयले वार्षिकोत्सवको अवसरमा नगर स्तरीय आमा समूह हाजिरी जवाब प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ। त्यस्तै गरी वार्षिकोत्सवको अवसरमा जिल्ला स्तरीय अन्तर्मावि रोबोट ब्याटल प्रतियोगिता, चित्रकला प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ। आत्मीय शिक्षक तथा कर्मचारी साथीहरू, यदि तपाईहरूले मेहनत नगर्नु भएको भए यति सुन्दर पुस्तक हाम्रो हातमा पर्ने थिएन। बालबालिकाको उन्नति र प्रगति कसरी हुन्छ भनेर तपाईले चिन्ता नलिनु भएको भए वा त्यसको लागि आवश्यक प्रयत्न नगर्नु भएको भए हाम्रा बालबालिका आजको अवस्थामा आइपुग्ने थिएनन्। म आत्मीय साथीहरूलाई यो उत्साह, पेसाप्रतिको निष्ठा, बालबालिकाप्रतिको प्रेम र अपनत्व, जिम्मेवारी र लगनशीलतालाई यसै गरी कायम राख्न अनुरोध पनि गर्दछु। हामीले माथि चर्चा गरे जस्तै कुनै बालक अथवा बालक बालिकाले हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो गर्दै गएको अवस्था छ भने हामी शिक्षक र अभिभावकहरूले पनि राम्रो गर्दै आएको छौँ भन्ने कुरा स्पष्ट हुन्छ। अर्थात् कुनै पनि एउटा विद्यार्थीले सफलताका लागि शिक्षक, विद्यार्थी र अभिभावकको संयुक्त योगदान आवश्यक हुन्छ। यो एकीकृत प्रयासको अनुभूति। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यालय सञ्चालक समितिबाट निरन्तर सहयोग भइरहेको हुँदा जटिल परिस्थितिको सामना गर्न विद्यालयको गतिविधिहरू सुचारू रूपले सञ्चालन गर्न मद्दत पुगेको छ। यसका लागि अध्यक्षसहित सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। सयौँ विद्यार्थी, सयौँ अभिभावक र समुदायका सयौँ पाठक गरी हजारौँले पढ्ने प्रस्तुत स्मारिकामा जसका रचना प्रकाशित भएका छन् सबैप्रति मेरो धन्यवाद। बालबालिकासँगै आफ्नो पनि रचना प्रकाशित होस् भनेर स्मारिकालाई स्नेह गर्नुहुने अतिथि लेखकहरूप्रति पनि म विशेष आभार प्रकट गर्दछु। अन्तमा पुनश्च यति सुन्दर र उत्कृष्ट स्मारिका प्रकाशनका लागि अहोरात्र मेहनत गर्ने प्रधान सम्पादक सहित स्मारिका प्रकाशन उपसमितिका सम्पूर्ण सदस्य आत्मीय शिक्षक साथीहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जय ओम शान्ति।
ओम शान्ति एकाडेमीको 14औं वार्षिक उत्सवको उपलक्ष्यमा हामीले हाम्रो विद्यालयमा विभिन्न खालका प्रतियोगिताहरू राखेका थियौँ। एउटा थियो आमा समूहको हाजिर जवाफ प्रतियोगिता, अर्को थियो inter school metro level robot battle competition, जुन कम्पिटिसनमा विद्यार्थीहरू भाइ बहिनीहरूले विद्यालयबाट पार्टिसिपेट भएर उहाँहरूले अवार्ड पाउनुभएको छ। र आजको यो निकै नै रमाइलो, निकै नै महत्त्वपूर्ण दिन पारेर हामीले त्यो उहाँहरूले पाउनुभएको, उहाँहरूको जित, उहाँले हासिल गर्नुभएको जितको पुरस्कार आज दिने, आज वितरण गर्ने कुरा भएको थियो। त्यसैले म अब अन्तर टोल आमा समूह हाजिर जवाफ प्रतियोगिताको पुरस्कार लिनको लागि म उहाँलाई निमन्त्रणा गर्न चाहन्छु। पहिलो म भन्न चाहन्छु, हामी कहाँ 14वटा आमा समूहहरूले भाग लिनुभएको थियो। 14वटा आमा समूहहरूमध्ये तृतीय स्थानमा हुनुहुन्थ्यो उज्जवल आमा समूह, त्यसै गरी द्वितीयमा हुनुहुन्थ्यो शिवटोल आमा समूह, त्यसै गरी प्रथम हुन सफल हुनुभएको थियो गृहलक्ष्मी आमा समूह। मन्दिर मन शिक्षा मन्दिरबाट दुईटा रोबोट आएको थियो भनेदेखि वाल्मीकिबाट एउटा रोबोट आएको थियो र जित वाल्मीकिको भएको थियो र अर्को दोस्रो हुन सफल हुनुभएको थियो मनशिक्षाबाट। उहाँहरू दुवैजनाको प्रस्तुति निकै जोरदार थियो। हामीले कल्पना पनि गर्न सकेका थिएनौँ कि हाम्रा यति साना नानी बाबुहरूले यति आउट अफ the box गएर त्यति राम्रोसँग त्यो रोबोट बनाएर ल्याउन सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। म मन शिक्षा मन्दिरका प्रधानाध्यापकज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन शिक्षा मन्दिरका यदि कोही अरू आउनुभएको छ भने म शिक्षकज्यूहरूलाई पनि मञ्चमा आई यो गौरवता लिदिनको लागि हार्दिक अनुरोध गर्दछु। वाल्मीकि शिक्षा सदनले प्रथम पुरस्कार हासिल गर्न सफल हुनुभएको थियो। म वाल्मीकि शिक्षा सदनका भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई मञ्चमा आफ्नो यो पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वाल्मीकि शिक्षा सदनबाट हुनुहुन्थ्यो Aviral Pant, Amisha Subedi, Sushant Khandel. Level drawing competition र सो प्रतियोगितामा पनि हाम्रा 24वटा विद्यार्थीहरू सहभागी, 24वटा विद्यालयहरू सहभागी भएका थिए। तीमध्येमा तृतीय स्थान सफल हुनुभयो, तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ गुरुकुलबाट। म गुरुकुलबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तृतीय स्थान गुरुकुलबाट थियो भने दोस्रो स्थान थियो एसओएसबाट र प्रथम स्थान थियो स्मल हेभेन स्कुलबाट भएको थियो। स्मल हेभेन स्कुलबाट म रोहन सुवेदीज्यूलाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यदि हाम्रो गुरुकुलबाट, एसओएसबाट, स्मल हेभेनबाट यदि प्रतिनिधिहरू आउनुभएको छ भने म उहाँहरूलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। भएको थियो नवीन थापा र प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो रोहन सुवेदी। यो रहेको थियो inter school metro level drawing competition. Small हेभेनबाट रोहन सुवेदी, सायद उहाँ आइपुग्नु भएको छैन, केही बेरमा उहाँ हामी समक्ष आउनुहुनेछ। म फेरि पूर्ण रूपमा भरतपुर 10 Chitwan, established in 2062, Certificate of Appreciation. This certificate of appreciation has been awarded to Mr. Hemraj Sharma for his outstanding service and dedication to the school as a principal from 2073-503 to 2075-0205. The school management truly appreciates and is highly grateful to his valuable effort. Headmaster Tek Bahadur Shrestha, Chief Guest, Chief Education Development and Coordination Unit, Bhumilal Subedi, Chairman SM of School Management Committee, Lal Krishna Sharma Sir. I welcome the very Honorable Hemraj Sharma Sir on the stage. ओम शान्ति ऐकेडेमी भरतपुर 10 Chitwan, established in 2062. Certificate of Appreciation. This certificate of appreciation has been awarded to Mr. Janardhan Dhakal for his outstanding service and dedication to the school as a principal from 2075-0206 to 2076-0103. The school management truly appreciates and is highly grateful to his valuable effort. I welcome the very Honorable Janardhan Dhakal sir on the stage with the due respect.
Appreciation has been conferred to Mr. Bhim Bahadur Thapa for his outstanding performance as a head cook for the year 2076 BS. We wish him a bright future. Congratulations. Nepali teacher in primary level for the year 2076 BS. We wish her bright future. Congratulations. His outstanding performance as a science teacher in secondary level for the year 2076 BS. We wish him a bright future. Congratulations. Congratulations to all the teachers.
म्याक्टो प्याप्सनका आदरणीय Lekhnath Dabadi sir, sorry Lekhnath Khanal sir, त्यस्तै वाल्मीकि शिक्षा सदनका आदरणीय प्रिन्सिपलज्यू, त्यस्तै विद्यालयका आदरणीय प्र टेकबहादुर श्रेष्ठ सर, विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, आदरणीय सचेत अभिभावकज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण ओम शान्ति ऐकेडेमी विद्यालयका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यो 14औं वार्षिक उत्सवको यो अवसरमा उभिएर शिक्षा विकास तथा समन्वय इकाइको प्रमुखको हिसाबबाट शुभकामना व्यक्त गर्न पाउँदा साँच्चै नै धेरै खुसी लागेको छ। गत वर्ष पनि म यस्तै कार्यक्रममा, विद्यालयको कार्यक्रममा उपस्थित भएको थिएँ। ओम शान्ति साँच्चै नै आध्यात्मिक रूपले, वैज्ञानिक रूपले, भौतिक रूपले, सामाजिक रूपले, सबै सबै रूपले अगाडि बढिरहेको छ। यो वार्षिक उत्सवको यो शुभ अवसरमा यो कुरा भन्न पाउँदा र यो कुरा एउटा शिक्षाको क्षेत्रबाट यहाँहरूलाई सेयर गर्न पाउँदा साँच्चै नै खुसी लागेको छ। ओम शान्ति ऐकेडेमी साँच्चै नै एउटा पृथक विद्यालयको रूपले जिल्लामा नै यसले आफ्नो अग्रगतिलाई अगाडि बढाइराखेको महसुस हामी जिल्लाबाट गरिरहेको कुरो म यहाँ सेयर गर्न चाहन्छु। साँच्चै नै हामीले खोजेको विद्यार्थी भनेको आज तपाईँ हामी समक्ष विद्यार्थी भाइ बहिनीहरूले देखाएका सृजनाहरूबाट, विभिन्न क्रियाकलापहरूबाट हामीले बुझ्न सक्छौँ। देशलाई साँच्चै नै यस्तै किसिमको जनशक्ति, यस्तै किसिमको विद्यार्थी भाइ बहिनीहरूले नै भावी दिनमा स्वदेश प्रेम, एउटा देशको संस्कार, संस्कृति, पद्धति, परोपकार, हाम्रा भ्यालु र नैतिकता र अनुशासनका कुराहरू यस्तै क्रियाकलापबाट सिक्न सकिन्छ। म पनि यहाँ आएर यो 2 घन्टाको समयमा बस्दा म आफूले पनि केही सिकिरहेको छु, मैले पनि केही सिक्नुपर्छ यहाँबाट भन्ने अनुभूति मैले बोकेको छु। एउटा विकास गर्न सक्यौँ भने र देश स्वदेशकै माया गर्न सक्ने हामीले ज्ञान दिन सक्यौँ भने बालबालिकाहरूले स्वदेश नै प्रिय ठानेर उनीहरूले त्यो किसिमको गर्छन्। यहाँ जति पनि विद्यार्थी भाइ बहिनीहरूले एउटा चाहिँ सङ्गीतका आधारमा हामीलाई सन्देश दिनुभएको छ, सबै एउटा देशप्रेमी सन्देश अहिलेसम्मका प्रस्तुतिहरूबाट हामीले त्यो नै सुनेका छौँ। यहाँ स्वदेश प्रेमी सन्देशहरू, सङ्गीत पनि त्यो प्रकारको सन्देशको विकास गर्न जरुरी छ भन्ने मैले देखेको छु। हरेक विद्यालयका हरेक इन्डिकेटरहरू राम्रो भयो भने मात्रै स्कुल राम्रो हुने हो। यहाँ विद्यालयको एउटा चाहिँ ड्रप आउटका कुरा, रिपिटेसनका कुराहरू, एउटा एचिभमेन्ट स्तरका कुराहरू जुन एउटा यो स्मारिकामा देखाउनु भएको छ, जति पनि सृजनाहरू यहाँ देखिएका छन्, पढेका कुराहरूलाई एउटा चाहिँ पुस्तक मार्फत यहाँ प्रस्तुत गरिएको छ। यो धेरै एउटा सुन्दर कुरा छ, यो धेरै चाहिँ महत्त्वपूर्ण कुरा छ। सबै विद्यालयहरूले यस प्रकारको चाहिँ विकासको थालनी गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूलाई पढाइसकेका कुराहरूलाई उनीहरूको अनुभव यसरी एउटा स्मारिका मार्फत उनीहरूका सृजनाहरूलाई प्रस्तुत गर्न देखाउन सक्यो भने उनीहरू आफूमा पनि एउटा आत्मसन्तुष्टिको विकास हुन्छ, उनीहरूमा लेख्ने कलाको विकास हुन्छ। त्यो भएको हुनाले विद्यालयले जुन महत्त्वपूर्ण स्मारिका प्रकाशन गरेको छ त्यो धेरै राम्रो कुरा भएको मैले यहाँ महसुस गरेको छ। र ओम शान्ति विद्यालय आफैमा एउटा राम्रो विद्यालयको ढङ्गले जिल्लामा नै एउटा चाहिँ पहिचान दिने हिसाबले अगाडि बढिसकेको अवस्था छ। जुन विद्यालयले यसै वर्षबाट एससी परीक्षामा पनि विद्यार्थी भाइ बहिनीहरूलाई समावेश गरिसकेको अवस्था छ र आगामी रिजल्टहरूले पनि अझै राम्रो अभिव्यक्ति, अझै राम्रो रिजल्ट दिनेछन् भन्ने मैले महसुस गरेको छु। र यो सन्दर्भमा मैले ओम शान्ति विद्यालयलाई धेरै यस्तो भन्नुपर्ने कुरा केही देख्दिनँ। अझै आफ्नो यो पद्धतिलाई अझै निखार्दै अगाडि बढाउनुहोस्। जुन हाम्रो प्रिन्सिपल सरले जुन आफ्नो एउटा स्पिचबाट पनि धेरै कुराहरू राख्नु भएको छ, उहाँहरूको यो प्रयास, यो मेहनत, यो विद्यालयलाई 14औं वार्षिकीसम्म यो अवस्थामा ल्याउनु भएको छ। अझै राम्रो ढङ्गले लैजानुहोस् र विद्यालयको अझै उन्नयन र यसमा थप गर्नुपर्ने क्रियाकलापलाई अझै खारिँदै अगाडि बढाउँदै जानुहोस्। विद्यालयले राम्रो किसिमको एउटा चाहिँ छवि लिँदै अगाडि बढेको छ। सबैको बिचमा एउटा नमुना बन्नुहोस् भन्ने यो आजको यो पावन अवसरमा मैले कामना गर्दै मेरा भनाइलाई पनि यहीँ बिट मार्ने अनुमति चाहन्छु। जय ओम शान्ति माध्यमिक विद्यालय, जय ओम शान्ति।
Guest of our today's program by the hand of Principal of ओम शान्ति ऐकेडेमी, Mr. Tek Bahadur Shrestha sir, and by our guest, Mr. Lekhnath Khanal sir. And also I'd like to welcome the students of Balmiki Shiksha Sadan. They were not here that time. I think they have already here now. I'd like to welcome the students of Balmiki Shiksha Sadan who were able to achieve the first prize in the inter-school metro level robot battle competition. So I'd like to welcome Shashank Kandel, Amisha Subedi and Abhiral Panta on the stage, and also the principal of Balmiki Shiksha Sadan, the Honorable Lakshmikanta Chalisa sir, on the stage with the due respect. I'd like to request sir to please hand over the check, the trophy and the certificates to the winner in the inter-school metro level robot battle competition. Please give a huge round of applause for them. I'd like to request the principal of Balmiki Shiksha Sadan, the Honorable Lakshmikanta Chalisa sir, to please receive the check and the certificate for The school. Now I'd like to request the principal of ओम शान्ति ऐकेडेमी, Mr. Tek Bahadur Shrestha sir, to please hand over the token of love to the chief guest of our today's program. We have the token of love for our chief guest, the very honorable Bhumilal Subedi sir. Now I'd like to request the president of Metro Papsan Bharatpur, Mr. Lekhnath Khanal sir, to please be here with us for his short and sweet speech for us.
आदरणीय अभिभावकजीहरू र कलिलो मानस पटलमा सुनौला भविष्यको सपना कोर्दै यो विद्यालयमा अध्ययनरत प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म सबैलाई मेट्रो प्याथनको तर्फबाट स्वागत अभिवादन गर्न चाहन्छु र विद्यालयको अरू उन्नति प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु मेट्रो प्याथनको तर्फबाट। र यो विद्यालयको सन्दर्भमा भन्नुपर्दाखेरि यो combination of well experience and qualified academician, एकदमै अनुभवले खरिएको व्यक्तित्वहरू, त्यसपछि हाइली क्वालिफाइड व्यक्तित्वहरूबाट सञ्चालित विद्यालय हो। र यो विद्यालयले केही केही डिस्टिङटिभ कामहरू, फरक फरक किसिमका कामहरू, गतिविधिहरू सञ्चालन गरेको मैले महसुस गरिरहेको छु। म विद्यालय परिवारलाई पुनः विशेष धन्यवाद दिन चाहन्छु। र शिव खैराको अनुसार they don't do the different thing, they do the same thing differently. त्यसै अनुसार यो विद्यालयले पनि थ्योरीलाई प्र्याक्टिसमा ल्याइरहेको छ। राज्यले डिफाइन गरेको करिकुलमका थ्योरिटिकल कुराहरूलाई प्र्याक्टिसमा ल्याएको छ। नेप्लिज कन्टेक्समा भ्यालु, नर्म्स एन्ड भ्यालुजका कुराहरूलाई विद्यार्थीलाई ट्रान्सफर गरेको छ र कल्चरल प्रोग्रामहरू विभिन्न गतिविधिमा विद्यार्थीलाई अगाडि बढाएको छ र हरेक किसिमले इनोभेटिभ कुराहरू विद्यार्थीलाई दिइरहेको छ। तपाईँ आदरणीय अभिभावकजीहरू भाग्यमानी यस अर्थमा हुनुहुन्छ, तपाईँको बच्चाहरूले एउटा असल शैक्षिक वातावरण प्राप्त गरेका छन् र मानिसको जीवन स्टाइल, तपाईँहरूको जीवन स्टाइल पनि परिवर्तन भइरहेको सन्दर्भमा तपाईँहरूले आफ्ना बाबु नानीहरूलाई प्रशस्त समय दिन नसकेको सन्दर्भमा विद्यालयले प्रशस्त समय दिएर बालबालिकाहरूलाई बनाउने प्रयत्न गरिरहेको छ र विभिन्न किसिमका स्किलहरू ट्रान्सफर्मेसन गरेको छ, नलेजलाई स्किलमा ट्रान्सफर्मेसन गरेको छ र थ्योरिटिकल नलेजलाई प्र्याक्टिकल बेसमा प्र्याक्टिकल लर्निङमा ट्रान्सफर गरिरहेको छ र हरेक दृष्टिकोणले बच्चाहरू एउटा फ्याकल्टीका कुराहरू बच्चाको निड अनुसार यो विद्यालयले दिइरहेको मैले महसुस गरेको छु। यी कुरा क्रमहरू यसरी बच्चालाई दिने क्रम अझ बढोत्तरीमा जाओस्, अझ बढी प्रोग्रेसिभ होस्। र आदरणीय अभिभावकजीहरू, तपाईँ आफू पनि तपाईँका बालबालिकाहरूको पढाइ कुन वेले गइरहेको छ त्यसमा तपाईँ पनि सचेत हुनु जरुरी छ। प्रोग्रेसिभ, बच्चो प्रोग्रेसिभ छ कि छैन, आजभन्दा बच्चो भोलि केही चेन्ज आउनुपर्छ र यो वर्षभन्दा अर्को वर्ष धेरै चेन्ज आएको हुनुपर्छ। फाइभमा पढेको बच्चा सिक्समा जाँदा धेरै चेन्जहरू आएको हुनुपर्छ। यो चेन्जहरू progressive change, progressive and innovative change आएको छ कि छैन तपाईँको बच्चालाई, त्यो तपाईँले सामान्य किसिमले पनि बुझ्न सक्नुहुन्छ। मेरो विचारमा, मेरो रिडिङमा यो ओम शान्तिका बच्चाहरू सबै प्रोग्रेसिभ पनि छन्, इनोभेटिभ पनि छन् र एउटा they have been holding value, social norms and भ्यालुलाई पनि होल्ड गरेको छ। यस अर्थमा यो विद्यालयले तपाईँको इच्छा, तपाईँका बालबालिकाहरूको निड अनुसार शिक्षा दिइरहेको छ र हामी निजी विद्यालय सञ्चालकहरूले हाम्रो तर्फबाट हामीले हाम्रा बच्चाहरूलाई हरेक दृष्टिकोणले एक्सलेन्ट होइन आउटस्ट्यान्डिङ बनाउने महायज्ञमा हामी लागिरहेका छौँ, हामीले बनाइरहेका छौँ।
Zaira, where are we? Maybe it's one.
Let's go party.
मैले के देखेँ, के देखेँ, के देख्यौ? ससुराकी छोरी पाँच छोरी देखेँ, तर यो आज मैले के देखेँ, के देखेँ, ससुराकी छोरी पाँच छोरी देखेँ।
Speech on the topic of nation.
दिवसको यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट महानुभाव तथा मेरा प्यारा साथीहरूमा म कक्षा 5 की छात्रा ओजस्वी अधिकारीको नमस्कार। आज म मेरो मातृभूमि, मेरो गौरव, मेरो देशको बारेमा केही शब्दहरू राख्न गइरहेकी छु। मेरो देश पूर्वमा मेची नदी, पश्चिममा महाकाली नदीले आफ्नो सीमारेखालाई बाँधेर दक्षिणका फाँटहरूमा अन्न फलाउने अनि उत्तरमा चाँदीका पर्खाल लगाएर विश्वकै सानो सगरमाथालाई हँसाउन सक्ने भूमि नै मेरो देश नेपाल हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण मेरो देश नेपालमा वृक्षहरूले हावाको झोकासँग गीत गाउँछन् अनि खोला र नदीले गीतको मधुर धुन निकाल्छन्। जलस्रोतमा पनि धनी छौँ भन्ने प्रमाण सायद 12 महिना ठुला नदीहरू बगिरहेका छन्। डाँफे, मुनाल, मयुर र लालीगुराँसका रङले यहाँका पाखापतेरी झन शोभान्वित पारिदिएका छन्। यहाँ कसैमा पनि तँ र ममा भन्ने शत्रुताको भावना छैन। झनै हामी नेपाली सबै एकै हौँ भन्ने एकताको भावना र व्यवहार पाइन्छ। हिन्दूको दसैँमा क्रिस्चियनले शुभेच्छा प्रकट गर्ने अनि मुस्लिमको ईदमा हिन्दू रमाउने ठाउँ हो मेरो देश नेपाल। जिउँदाको जन्ती र मर्दाको मलामी जस्ता भनाइहरूलाई संस्कृतिको रूपमा लिएर छिमेकीको मर्दा पर्दामा सहयोग गर्ने समाज मेरै देशमा पाइन्छ। विश्वकै वीर र बहादुरको संज्ञाले चिनिने नेपाली छवि र त्यसका गरिगाथालाई सुन्दा पनि अचम्म लाग्दछन्।
Then let's call class 1 students to sing a song.
Sure.
सञ्चालकज्यू, आज हामीहरू कक्षा 1बाट नेपाली किताबमा रहेको पढ्नुपर्छ, लेख्नुपर्छ
Member of PABSON, the very Honorable Mr. Bel Bahadur Gurung sir, here with us on the stage. Similarly, I'd like to welcome the principal of Balmiki Shiksha Sadan, Lakshmi Kanta Chalise sir, on the stage. I'd like to welcome the principal of Orchid English School, the Honorable Dr. Khem Acharya sir, on the stage. I apologize, Dr. Khem Acharya sir.
Yep. Now let's continue program with a song by Little Singers of Grade 1. And the title of their song is The Farmer Plants the Seed by Grade 2 students.
पृष्ठको तर्फबाट हार्दिक नमस्कार। आज हाम्रो स्कुल ओम शान्ति एकाडेमीको 14औं वार्षिक उत्सवमा यसरी हजुरहरूको सामु प्रस्तुत हुन निकै खुसी लागिएको छ। म सबैलाई एउटा प्रश्न गर्न चाहन्छु, यदि जीवनमा आमा र बुवा बीच रोज्नु परेमा हजुरले कसलाई रोज्नुहुन्छ? के यसको हजुरको उत्तर छ? आमाको गुणगान गरेर त कहिले सकिँदैन। आमाको माया करुणा वर्णन कसले गर्न सक्छ र? तर आज आमाको माया मात्र नभई बुबाको साहसीपनको गुणगान गर्न मात्रै मन लाग्यो। आमाको कोमल हात नभई बुबाको परिश्रमी हात सम्झन मन लाग्यो। आज आफ्नो न्यानो कोखमा राख्ने यो काँधमा राख्ने सारा परिवारलाई राख्ने मेरा साहसी, मेहनती, इमान्दार बुबाको प्रशंसा गर्न मन लाग्यो। मैले पहिलो पटक बुबा भनेर बोलाउँदा आँखामा भरिएका तर बगाउन नसकिएका आँसुको सम्झना गर्न मन लाग्यो। मैले पहिलो पटक पाइला सार्दा बलियो गरी समातेको ती औँलाहरूको सम्झना गर्न मन लाग्यो। मेरो उमेर सँगसँगै म प्रति बढेको हजुरको जिम्मेवारी याद आयो। दिनभरि घर बाहिर हाम्रो खुसी निम्ति त्याग गरिएको त्यो भोक, प्यास र थकानको याद गर्न मन लाग्यो। मेरो सपनाहरू पुरा गर्न निम्ति हजुरले त्याग गर्नुभएको हजुरको सपनाहरूको याद गर्न मन लाग्यो। मैले गल्ती गरेकोमा माफ गरेर सधैँ मलाई दिने हजुरको साथ र हौसलाको याद गर्न मन लाग्यो। बाबा, आज मलाई आमाकी प्यारी कोमल छोरी नभई बाबाकी साहसी, निडर, स्वावलम्बी छोरी बन्न मन लाग्यो। र बाबा, आज मलाई यही मञ्चबाट हजुरसँग माफी माग्न मन लाग्यो। हजुरले चाहेर पनि आफ्नो आँसु लुकाउनु परेकोमा माफी माग्दछु। मेरो सपना र चाहना पुरा गर्दा आफ्नो सपना चाहना त्याग गर्नुभएकोमा माफी माग्दछु। परिश्रम गरेर रुख भएको हातलाई कति कडा हात बनाएकोमा माफी माग्दछु। मेरो निद्रा पुरा गर्न आफ्नो निद्रा फाल्नु परेकोमा माफी माग्दछु। मलाई एउटी साहसी स्वावलम्बी छोरी बनाएकोमा धन्यवाद। निस्वार्थ भावनाले मेहनत गर्न सिकाउनु भएकोमा धन्यवाद। हरेक समस्याहरूमा मेरो मेरुदण्ड भई साथ दिनुभएकोमा धन्यवाद। म एउटी छोरीलाई खुलेर आफ्नो जिन्दगी जिउन दिनुभएकोमा धन्यवाद। अरूको लागि म एउटा सामान्य भए पनि मलाई आफ्नो राजकुमारी बनाएर राख्नुभएकोमा धन्यवाद। भनिन्छ, बालक एउटा काँचो माटो हो र माटोलाई आकार दिने काम अभिभावकको हो। माटोको भाँडा बनाउनको लागि कुमार र त्यो मेसिनको उत्तिकै उत्तिकै भूमिका हुन्छ, तर सबैले प्रशंसा त्यही कुमारको मात्र गर्छन्। त्यस्तै हाम्री आमा कुमार हो भने हाम्रा बुबा मेसिन। धन्यवाद।
Yeah, we have. Cultures are our pride, and such programs are incomplete without cultural shows. So let's call them.
Class 2 for Oichangba,
Class 3 for Raizuma.
Class 3 for Salaijo.
Class 4 for Tharu dance.
Class 5 for Dhimal dance.
Class 6 for Sakhela.
And class 7 for Newari dance.